Jai Masih, praise the Lord, brother and sister. I would like to encourage you from 1 Thessalonians 4:13. But I would not have you to be ignorant, brethren, concerning them which are asleep, that ye sorrow not, even as other which have no hope. The Bible clearly say we have a hope in Christ Jesus. We are not hopeless, dear brother and sister. So no matter what, even the sky fall, suddenly something happening, our loved ones, even our life, the Bible is the answer. Jesus Christ is the answer. मेरो प्रियहरू, बाइबलमा यसरी लेखेको छ पहिलो थेसलोनिकी 4:13मा, भाइ हो, सुती गएकाहरूको विषयमा तिमीहरूलाई अन्जान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आश नहुने मानिसहरू जस्तो शोक गर्नु नपरोस्। मेरो प्रियहरू, यो संसार हाम्रो घर होइन, हाम्रो घर चाहिँ बादल पारी छ। अनि बाइबलले के सिकाउँछ त तपाईँ र मलाई, होइन? पिर नगर, फिक्री नगर, तिमीहरूमा आशा छ है, तिमीहरूले विश्वास गरेको छौ, प्रभु येशू मर्नुभयो अनि हाम्रो लागि गाडिनुभयो, तेस्रो दिनमा बौरेर उठ्नुभयो, विश्वास गरेको छौ, तिमीहरूले मुक्ति पाएको छौ मेरो प्रियहरू है। अनि तिमीहरू आशा नभएको मानिस जस्तो शोक नगर, पिर नगर, फिक्री नगर मेरो प्रियहरू। जब प्रभु येशू चाहिँ के हुनुभयो, त्यहाँ बाइबलमा कसरी लेखेको छ भने, किनकि हामी विश्वास गर्छौँ येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै प्रभुले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। कोद्वारा? प्रभु येशूद्वारा। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको है फेरि आउने पुनर्गमनमा बाँचिरहन्छौँ, सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैन। मेरो प्रियहरू, death could not hold our Lord Jesus Christ, neither hold us. Dear brother and sister, our God is a risen Savior, so we have a hope. साँच्चै हाम्रो परमेश्वर है इतिहासमा मरेर है एकजना व्यक्ति पुनरुत्थान हुनुभयो हाम्रो प्रभु येशू। अनि उहाँले हामीलाई प्रमिस गर्नुभयो यूहन्ना 11:25मा है, जसले म माथि विश्वास गर्छ मर्यो भने पनि फेरि बाँच्नेछ। मेरो प्रियहरू, फेरि बाँच्ने भन्नाले हाम्रो हाड र शरीरले बनेको मरणशील चोला फेरि बाँच्ने होइन मेरो प्रियहरू है। हाम्रो आत्मा चाहिँ प्रभु येशूसँग स्वर्गमा जान्छ। किनकि बाइबलले यसरी भनेको छ हिब्रू 9:27मा, जब तपाईँ र म मर्छौँ मेरो प्रियहरू, हामी चाहिँ प्रभु येशूको अगाडि उभिन्छौँ। के को लागि? न्यायको लागि। तर जब तपाईँ र मेरो चाहिँ नाउँ चाहिँ प्रभुले है जीवनको किताबमा यसरी खोलेर हेर्नुहुन्छ, त्यहाँदेखि तपाईँ र मेरो नाउँ जीवनको किताबमा भेटाउनुहुन्छ, तपाईँ र म चाहिँ स्वर्गमा जान्छौँ, जहाँ चाहिँ के हो, दुःख हुँदैन, पीडा हुँदैन, फिक्री हुँदैन। त्यही भएर मेरो प्रियहरू।